नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अमेरिकासँगको एमसीसी सम्झौता यथास्थितिमा अनुमोदन नगर्न नेकपा कार्यदलको सुझाव, इन्डो प्यासिफिक रणनीतिकै अंग रहेको निष्कर्ष। ठूला आयोजनामा केन्द्रित हुनुपर्ने संघीय सरकार स्थानीय स्तरका टुक्रे योजनामा रूमलियो, केन्द्रले हस्तान्तरण नगरेपछि प्रदेशले बनाउन थाले उस्तै संरचना। देशभरका शिवालयमा महाशिवरात्रीको रौनक, 7 लाखभन्दा बढी भक्तजनद्वारा पशुपतिनाथको दर्शन। चीनमा घट्दै गएको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा फैलियो, दुई ठूला सहरलाई विशेष निगरानी क्षेत्र घोषणा। र दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीको पुरस्कार अझै उधारो, प्रधानमन्त्रीकै घोषणा, साढे दुई महिनासम्म कार्यान्वयन नहुँदा खेलाडी खिन्न।
सत्तारूढ नेकपाको कार्यदलले अमेरिकासँगको एमसीसी सम्झौता यथास्थितिमा पारित गर्न नहुने सुझाव सहितको प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाएको छ। कार्यदलले आज दिउँसो बैठक बसेर अन्तिम रूप दिएको प्रतिवेदन साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई बुझाएको हो। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने नगर्ने विषयमा विवाद भएपछि नेकपाको केन्द्रीय समिति बैठकले माघ 19 गते वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदलको गठन गरेको थियो। एमसीसी सम्झौता र इन्डो प्यासिफिक रणनीतिबारे विस्तृतमा अध्ययन गरी आवश्यक सुझावसहित प्रतिवेदन बनाएको कार्यदलका सदस्य भीम राहुलले जानकारी दिए।
यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट, सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ। तदनुरूप नै कुरा होला।
प्रतिवेदनमा दिएका सुझावबारे औपचारिक रूपमा भने केही बताइएको छैन। स्रोतले जनाएअनुसार कार्यदलले सर्वसम्मत रूपमा सम्झौता परिमार्जन गर्नुपर्ने राय दिएको छ। सुरुमा कार्यदल सदस्य परराष्ट्र मन्त्री प्रदीप ग्यामाली जस्ताको त्यस्तै अनुमोदन गर्नुपर्ने धारणामा अडिग रहे पनि विस्तृत अध्ययन र छलफलका क्रममा परिमार्जनका लागि तयार भएका हुन्। 57 पृष्ठ लामो प्रतिवेदनबारे कार्यदल संयोजक खनालले प्रधानमन्त्री ओली सहित दुवै अध्यक्ष सामु ब्रिफिङ गरेका थिए। ब्रिफिङ पछि प्रधानमन्त्री ओलीले सम्झौता बाइबल नभएको भन्दै परिमार्जन गर्न सकिने संकेत गरेका छन्। अब यो प्रतिवेदन नेकपा सचिवालयले स्वामित्व लिएपछि सार्वजनिक गरिने नेताहरूले बताएका छन्। अमेरिकाको इन्डो प्यासिफिक रणनीतिकै अङ्गका रूपमा एमसीसीलाई प्रतिवेदनमा प्रस्तुत गरिएको छ। 2074 भदौ 29 गते गरेको सम्झौता अनुमोदनका लागि सरकारले गत असारमा संसद सचिवालयमा दर्ता गराएको थियो। ठूला र रणनीतिक महत्त्वका आयोजना र कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने संघीय सरकार अझै प्रदेश स्तरका साना र टुक्रे आयोजनामा रुमलिरहेको छ। संविधानको अनुसूची अनुसार संघले प्रदेशलाई जिम्मा लगाउनु पर्ने आयोजना हस्तान्तरण नहुँदा संघीयताको प्रभावकारी कार्यान्वयनमै प्रश्न उब्जिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट अहिले सञ्चालित 15 आयोजना तथा कार्यक्रम संविधानको अनुसूची 6 अनुसार प्रदेशका एकल अधिकारमा पर्छन्। हाल केन्द्रबाट सञ्चालित सगरमाथा राजमार्ग गाईघाट दिक्तेल खण्ड, कान्ति राजपथ, गङ्गटे समुद्रटार गल्पु भन्ज्याङ सडक, काठमाडौँ उपत्यका सडक विस्तार आयोजना, स्थानीय सडक पुल निर्माण, उपक्षेत्रीय यातायात अभिवृद्धि, साहसिक सडक सुधार र व्यापारिक मार्ग आदि प्रदेश स्तरका हुन्। त्यस्तै सङ्घीय मामिला मन्त्रालयबाट सञ्चालित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, प्रदेश तथा स्थानीय क्षमता अभिवृद्धि कार्यक्रम, बहुक्षेत्रीय पोषण कार्यक्रम र झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम पनि प्रदेश स्तरमा पर्छन्। प्रदेशले सञ्चालन गर्नुपर्ने विशेष कृषि उत्पादन, पशुपन्छी स्रोत व्यवस्थापन, कृषि क्षेत्र विकास, राष्ट्रिय फलफुल र मत्स्य विकास कार्यक्रम पनि केन्द्रले आफैसँग राखेको छ। यी लगायत स्वास्थ्य, शिक्षा, ऊर्जा, उद्योग, खानेपानी लगायतका केन्द्रीय मन्त्रालयले अझै प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने आयोजना आफैसँग राखेका छन्। ठूला आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्ने केन्द्रीय मन्त्रालय प्रदेश र स्थानीय स्तरका काममा रुमलिँदा एकातिर प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारमा पर्ने आयोजना र कार्यक्रम पाएका छैनन्, अर्कोतिर प्रदेश आफैले ऐन बनाएर त्यस्ता आयोजना र कार्यक्रम खडा गरिरहेका छन्।
न्यायोचित आधारमा पछाडि परेको ठाउँलाई अलि के अरे धेरै जनसङ्ख्या भएको ठाउँलाई चाहिँ राम्रो चाहिँ दिएर चाहिँ एउटा समानतामूलक समाज लैजाने कुरामा त्यसले सहयोग गर्न सक्छ भनेर त्यो कन्सेप्ट साथ माथि त्यो पठाएको राखेको। तर उसले त्यो कुरामा प्रयोग गर्ने भन्दा पनि आफ्नो चाहिँ अधिकार सो गर्ने, आफ्नो चाहिँ के अरे प्रभाव चाहिँ देखाउने ढङ्गले त्यो स्रोत चाहिँ प्रयोग गर्न थाल्यो क्या, त्यसले चाहिँ सङ्कट पैदा गरे।
केन्द्रीय स्तरका ठूला आयोजना र कार्यक्रम संघीय सरकारले, मध्यम स्तरका प्रदेश र साना तथा टुक्रे आयोजना स्थानीय सरकारले सञ्चालन गर्ने संवैधानिक व्यवस्था भए पनि बाल उद्यान बनाउनेदेखि वडा स्तरमा धारो जडान गर्ने काम समेत केन्द्र सरकारले आफैसँग राख्दा प्रदेश र स्थानीय तह अन्यलमा छन् भने खर्च समेत अन्धाधुन्द भइरहेको छ।
यो चाहिँ नि एउटा ज्वलन्त र सङ्घीयतालाई अथवा अझ पनि वित्तीय सङ्घीयतालाई प्रभावकारी रूपमा अगाडि बढाउने हिसाबले चाहिँ राजस्वका क्षेत्रमा पनि सँगै खर्चका क्षेत्रमा पनि स्पष्ट रूपमा तपाईँको योजना परियोजना संविधानले जुन व्यवस्था गरेको छ त्यसै अनुसार तीन तहबाट कार्यान्वयन हुने परिपाटीबाट जानेर अब केन्द्रमा होल्ड गर्ने यो वा त्यो नाउँमा गर्ने परिपाटीलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
केन्द्र सरकारले प्रदेश स्तरका आयोजना र कार्यक्रम बजेटसहित प्रदेशलाई नसुम्पिने हो भने संविधानमा अधिकारको सूची राख्नुको अर्थ रहने छैन। साथै ठूला आयोजना र कार्यक्रममा मात्र केन्द्रित हुनुपर्ने केन्द्रको प्रभावकारिता पनि देखिने छैन। कान्तिपुर समाचारका लागि कास्कीबाट भूपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
हिन्दू धर्मावलम्बीले पशुपतिनाथ लगायत देशैभरका शिव मन्दिरमा पूजाआजा गरी महाशिवरात्रि पर्व मनाइरहेका छन्। पर्वका अवसरमा देशैभरका शिव मन्दिरमा आज बिहानैदेखि भक्तजनको भिड लाग्यो।
प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि मनाउने गरिन्छ। यस पर्वका दिन उपवास बसी ओम नमः शिवाय मन्त्र जपे सर्वसिद्धि भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनको उल्लेख्य भिड छ। देशका विभिन्न भागका साथै विदेशबाट समेत भक्तजन आएका छन्। महाशिवरात्रिका दिन शिवको पूजा आराधना दर्शन गरे यस लोकमा सुख र शान्ति तथा परलोकमा सद्गति प्राप्ति हुने विश्वास छ। यही विश्वासमा पशुपति लगायत शिव मन्दिरमा भक्तजनको भिड लागेको हो।
यस्तो शिवरात्रिको महत्त्व भएर त दुनियाँ यत्रो संसार उल्टेर आएको छ होइन। अब मन्दिरको पशुपतिनाथको भूमि नै पवित्र भूमि हो।
आजको दिनमा चाहिँ शिवलाई पुज्दाखेरि अब आध्यात्मतर्फ अथवा हिन्दू धर्मप्रतिको आफ्नो आस्थालाई नै देखाउन खोजेर आएको हामीहरू होइन।
आज शिवजीको महत्त्व हो। शिवजीको आज दर्शन गरेपछि अब सधैँको लागि राम्रो हुन्छ। मान्छे सालभरिमा आज एक दिन दर्शन गऱ्यो भने आज शिवरात्रिको दिन सालभरिको पाप, यो पाप हाम्रो नाश हुन्छ, धर्म हुन्छ, सालभरिको धर्म हुन्छ।
भक्तजनको सजिलोका लागि पशुपतिमा चारवटै ढोका बिहान 3 बजेदेखि खोलिएको थियो। मन्दिर बाहिर 5वटा तथा भित्र 10वटा लाइन व्यवस्था गरिएको थियो। यसपटक सरकारले भ्रमण वर्ष मनाइरहेकाले पशुपति क्षेत्रलाई फूलले विशेष रूपमा सिँगारिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पशुपतिनाथमा पूजा अर्चना गरेकी छन्। दर्शनका लागि पशुपतिमा अहिले पनि भक्तजनको भिड छ। पशुपति क्षेत्र विकास कोषले 7 लाखभन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेको बताएको छ।
हाम्रा चारवटा लाइनहरू थिए, त्यसमध्येमा एउटा लाइन यो दक्षिणपट्टिको लाइन जुन रहेको थियो त्यसमा चाहिँ हाम्रो सब मार्ग भएको हुनाले अलिकति साँघुरो बाटो भएर अलिक ढिलो लाइन सर्यो। अन्यथा तीनवटा लाइनबाट सहज तरिकाले झन्डै 7 लाखको हाराहारीमा यो दर्शनार्थीहरू मन्दिरको भित्र प्रवेश गरेर श्रीको दर्शन गर्नुभयो र अहिले पनि दर्शनका क्रमहरू जारी नै रहेका छन्। बिचमा सम्माननीय राष्ट्रपतिज्यू र उपराष्ट्रपतिज्यूको सवारी हुँदाखेरि एकैछिन रोकेका थियौँ हामीले आधा घन्टा जति, त्यसपछि फेरि दर्शन प्रारम्भ भएको छ र बेलुकी 9-10 बजेसम्मको दर्शनको क्रममा हामीले अनुमान गरेका छौँ 10 लाख भक्तहरू पुग्नुहुनेछ, उहाँहरूले श्रीको दर्शन प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो अनुमान रहेको छ।
पशुपतिमा नागा बाबा, साधु सन्त लगायत अघोरीहरू बसेका श्लेष्मान्तक वन तथा राम मन्दिर क्षेत्रमा खास गरी युवाहरूको भिड लाग्यो। महाशिवरात्रि मनाउन आएका साधु सन्त र नागा बाबाहरूलाई कोषले निशुल्क आवास, भोजन र धुनी बाल्ने व्यवस्था मिलाएको छ। अहिले पशुपति क्षेत्रमा नागा बाबा बसेका स्थानमा धुनीमा रमाउनेहरूको भिड छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्ये निकै पवित्र अवसरका रूपमा शिवरात्रिलाई पुराणमा वर्णन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
महाशिवरात्रिका अवसरमा देशभरका विभिन्न शिव मन्दिरमा दिनभर दर्शनार्थीको घुइँचो लाग्यो।
शिवालय, महादेव मन्दिर तथा विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि मेला समेत लागेको छ। बाँकीको बागेश्वरी मन्दिरमा स्थानीयसँगै भारतीय भक्तजनको बाक्लो उपस्थिति थियो। उता खोटाङको प्रसिद्ध हलेसी मन्दिरमा पनि मेला लागेको छ। विराटनगरका बनस्खण्डी, बासुकीनाथ, गरिबनाथ, रानीको शिव मन्दिरमा दिनभर श्रद्धालुको लाम लाग्यो। भक्तपुरको सूर्यविनायक स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा पनि पूजा आराधनाका लागि भक्तजनको भिड लागेको थियो। शिवरात्रि पर्वकै अवसरमा काभ्रेको पनौती स्थित इन्द्रेश्वर महादेव मन्दिर परिसरमा महारुद्री लगाइएको छ। आजको दिन आराध्यदेव महादेवको पूजा आराधना गरी मनोकांक्षा पूरा हुने हिन्दू धार्मिक विश्वास रहेको छ।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने प्रवृत्ति नेपालमा पनि देखा परेको बताएका छन्। भक्तपुरको थिमीमा आज आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले नेपालमा पनि लोभ लालचमा फस्ने र भ्रष्टाचार गरी आफै सिद्धिने प्रवृत्ति कम्युनिस्ट पार्टीमा देखा परेको बताए।
सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने।
अध्यक्ष दाहालले परिवर्तनका लागि त्याग र आन्दोलन गर्ने तर सत्तामा पुगेपछि आदर्शबाट विचलित हुनु नै विश्व कम्युनिस्ट आन्दोलनको इतिहास रहेको टिप्पणी गरे। आदर्शबाट च्युत हुने प्रवृत्तिले कम्युनिस्टहरूलाई सिद्ध्याउन सेना र बन्दुकको आवश्यक नपर्ने उनको भनाइ थियो।
कम्युनिस्ट पार्टीको नेतृत्व नै आफ्नो आदर्शबाट च्युत भएपछि, आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। र यसो हेऱ्यो भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर जस्तो जो देखिँदैछ।
उनले पार्टीभित्र देखिएका गल्ती र कमजोरी सुधारेर अघि बढ्दा मात्रै कम्युनिस्ट पार्टीका संस्थापकहरूको सम्मान हुने पनि उल्लेख गरेका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा कमिसन मोलमलाई गरेको भनिएको अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्रीबाट गोकुल बास्कोटाले राजीनामा नै दिनु पर्यो। तर यो मोलमलाईबारे गत पुसमै जानकारी गराएको तर प्रधानमन्त्री केपी शर्मा ओली मौन बसेको अडियो रेकर्ड गरी उपलब्ध गराउने एजेन्टले दावी गरेका छन्। यदि यो साँचो हो भने प्रधानमन्त्री ओली यतिन्जेल किन मौन बसे भन्ने प्रश्न उब्जिएको छ।
सरकारका प्रवक्ता र आफ्ना विश्वासपात्र गोकुल बास्कोटाले कमिसनको मोलमोलाई प्रकरणमा सत्ता छाड्नुपर्दा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि बिहिबार खिन्न र उदास देखिएका थिए। त्यसो त प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै बारम्बार म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेका थिए। तर आफ्नै मन्त्री परिषदका सदस्य बास्कोटाले कमिसनको मोलमोलाई गरेको जानकारी 2 महिना अघि नै पाएका हुन् भने प्रधानमन्त्री अहिलेसम्म किन मौन बसे त? त्यति मात्र होइन, थप जिम्मेवारी किन दिए र कुन साहसले उनै बास्कोटाको गुणगान गाउँदै हिँडे? यी प्रश्न प्रधानमन्त्री ओलीमाथि नै उठेका छन्।
उहाँ एउटा मन्त्रीले गरेको कामप्रति समयमा उहाँ चाहिँ उहाँले त्यो कुरालाई बाहिर एक्सपोज गर्नु भएन। प्रधानमन्त्रीले नै यो कुरा थाहा पाएपछि एक्सपोज गरेको भए ए प्रधानमन्त्री चोखो हुनुहुँदो रहेछ भन्ने हामीले मान्नु पर्थ्यो। तर पत्रिकामा यो कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा यो आएपछि मात्रै उहाँले प्रधानमन्त्रीले त्यो पनि अरू नेताहरूको जोडबरमा हुनसक्छ, उहाँलाई चाहिँ हटाउने काम गर्नुभएको छ। त्यस कारणले प्रधानमन्त्री यो केसमा कुनै कि हालतमा पनि चोखो हुनुहुन्न, चोखो देखिनुहुन्न। त्यस कारणले मैले अघि नै भने जस्तो जुन कुरा नेताले बोल्छ त्यसको ठिक विपरीत व्यवहार गर्छ।
आफ्नै मन्त्री परिषद सदस्य एवं निकट सहयोगीका बारेमा यति गम्भीर प्रकरणबारे जानकारी हुँदाहुँदै लुकाएका हुन् भने उनी समेत सन्देहको घेरामा पर्छन्। सबै विषयमा जानकार भएर पनि आफ्ना प्रिय पात्र जोगाउनकै लागि प्रधानमन्त्री मौन बसेका हुन् भने त्यो मुलुककै लागि धोका भएको पूर्व प्रशासकको बुझाइ छ।
नैतिक जिम्मेवारी कहाँसम्म आयो भनेदेखि उहाँलाई पहिलेबाटै यो विषयमा जानकारी थियो, यो अडियो उहाँले सुन्नुभएको थियो, उहाँको पहुँचमा भइसकेको थियो भन्ने कुरा यदि सत्य हो भने नैतिक होइन कि नैतिकभन्दा माथिल्लो अवस्थामा चाहिँ को जिम्मेवारीमा उहाँ पर्नुहुन्छ। सुनिसकेपछिका 2 महिनापछिसम्म, 1-1.5 महिनासम्म पनि त्यस विषयमा वास्ता गरिएन भने उहाँले राष्ट्रप्रति बेमानी गरेको हुन्छ।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा सरकारकै प्रवक्ता कमिसनको मोलमोलाइमा मुछिनु सिङ्गो सरकार र प्रधानमन्त्रीकै निष्ठामा समेत आँच आउने विषय हो। त्यसमाथि प्रधानमन्त्री ओलीले सत्य तथ्य जानकारी पाएर पनि आवश्यक अनुसन्धान र कारबाही प्रक्रिया अघि नबढाउनुले विधिको शासन र सदाचारको बाचाप्रति उनको इमान्दारिता कमजोर देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पुग्नका लागि मोनोरेल र मेट्रो रेलको आश्वासन बाँडेका विद्यासुन्दर शाक्यले निर्वाचित भएपछि गर्ने कामको फेरिस्त सार्वजनिक गरे। उनले जिम्मेवारी सम्हालेको 1000 दिन पुग्न लाग्दा पनि 100 दिनमा गर्ने भनेका काम अझै गर्न सकेका छैनन्। ट्राफिक जाम व्यवस्थापन, साइकल रेल निर्माण, वैकल्पिक खानेपानी आयोजना सञ्चालन लगायत विषय गफमै सीमित भएका छन्।
2074 वैशाख 21 गते भएको निर्वाचनअघि शाक्यले मतदाता सामु काठमाडौँमा 2 वर्षभित्र मोनोरेल र 3 वर्षभित्र मेट्रो रेल चलाउने आश्वासन बाँडे। सही काम सही ठाउँ, नो ट्राफिक जाम पनि चुनावी नारा थियो। निर्वाचन जितेपछि उनले 100 दिनमा गर्ने 101 कामको सूची सार्वजनिक गरे। तर चुनावी नारा, आश्वासन र प्रतिबद्धता अनुसार काम भएको छैन। मोनोरेल र मेट्रो रेल काठमाडौँमा कहिले गुड्छ अत्तो पत्तो छैन। चिनिया कम्पनीसँग सम्झौता गरिए पनि अझै विस्तृत आयोजना प्रतिवेदन DPR तयार भएको छैन। ट्राफिक जामको समस्या जिउका त्युँ छ। महानगरपालिका स्वयं नै जनताले अनुभूत गर्ने गरी काम हुन नसकेको स्वीकार गर्छ।
DPR बुझाउने भनिरहेछ। अब एउटा दुईटा कुरा प्राविधिक कुराहरू छ जहाँ कि लगानी चाहिँ यसको चाहिँ कसले हुने, डोनरको हुने कि अथवा अब किनभने स्थानीय सरकारले मात्र त्यो लगानी गर्न सक्दैन। लगानीको कुरामा प्रष्ट हुनुपर्ने, अनि यो सञ्चालनको कुरामा प्रष्ट हुनुपर्ने, अनि चाहिँ के भन्दाखेरि यो दुई चारवटा प्राविधिक कुरा भएको कारणले चाहिँ यो अड्किरहेछ।
सार्वजनिक यातायात 20 घण्टा सञ्चालन गर्ने, स्मार्ट पार्किङ प्रणाली लागू गर्ने, साइकल लेन र अपाङ्ग मैत्री फुटपाथ निर्माण गर्ने, मेलम्चीको पानी नआएसम्मका लागि वैकल्पिक खानेपानी आयोजना सञ्चालन गर्ने कुरा चुनावी गफमा सीमित भएका छन्। महानगरपालिकासँग काम गरेर देखाउन स्रोत साधनको अभाव छैन। चालु आर्थिक वर्ष उसँग 15 अर्ब रुपियाँभन्दा बढीको बजेट छ। तर बजेट सही तवरमा परिचालन गर्ने क्षमता महानगरमा देखिएको छैन। महानगर प्रमुख शाक्य स्रोत परिचालन र काम गरेर देखाउने मामिलामा चुकेका छन्।
के 10% मात्रै राम्रो काम गरे पनि जान्थ्यो। उदाहरणको लागि लामो समयदेखि काठमाडौँवासीहरू र यहाँ आउने पर्यटकहरू यो धुलो धुवाले जुन आक्रान्त थिए नि, त्यसमा कमी आएको भए पनि त्यसले पनि ठुलो मेसेज जान्थ्यो कि काठमाडौँको चाहिँ पोल्युसन घट्यो, काठमाडौँमा धुलो चाहिँ कम भयो भन्ने त्यो मेसेज जान्थ्यो। तर पनि बाँकी अझ पनि छ, अझ पनि केही खाल्डाखुल्डीले काठमाडौँको मेयरलाई गिजाइरहेकै छ। को संस्थागत क्षमता त कमजोरै छ नि। महानगरको संस्थागत क्षमता बढाउनको लागि गर्नुपर्ने कामहरू पर्याप्त काम भएको छैन।
महानगर प्रमुख शाक्यसँग अब 2 वर्ष 2 महिना बाँकी छ। महानगरको स्वरूप फेर्ने र दीर्घकालीन महत्त्व राख्ने कामका लागि बाँकी अवधि पनि पर्याप्त छ। यो समय परिणाम देखिने काममा सदुपयोग गर्ने कि अहिले जस्तै भाषणबाजी र खुद्रे काममा खर्चिने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
बुधबार राति दक्षिणी भारतीय राज्य तमिलनाडुको सालेममा भएको सडक दुर्घटनामा घाइते नेपालीको उपचारमा चरम लापरवाही देखिएको गुनासो आफन्तजनले गरेका छन्। उपचारमा लापरवाही भएपछि आफन्तहरूले घाइतेलाई बेङ्गलोर, चेन्नई र वेल्लोर लग्न थालेका छन्। कन्याकुमारीबाट मीनाक्षी मन्दिर दर्शन गरेर महाराष्ट्रको नासिकतर्फ जाँदै गर्दा तमिलनाडुको सालेम जिल्ला स्थित 44 नम्बर हाइवेमा बुधबार राति दुर्घटना भएको थियो। दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो भने 21 जना घाइते भएका छन्। अहिले उपचारमा भइरहेको लापरवाहीले भने बिरामी र तिनका आफन्तलाई बढी चिन्तित बनाएको दिल्लीस्थित हाम्रा सहकर्मीले जनाएका छन्। आफन्तका अनुसार अस्पतालका चिकित्सक र कर्मचारीले नियमित जाँच र परीक्षण नगरी कतिपय घाइतेलाई त्यत्तिकै बेडमा सुताइएको छ। नेपाली दूतावासले पनि उचित पहल नगरेको उनीहरूको गुनासो छ।
34 यात्रु लिएर माघ 23 गते सुनसरीको दुहबीबाट छुटेको बस बुधबार राति अर्को बससँग ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। सुनसरीबाट माघ 23 गते 34 तीर्थयात्रु बोकेर गएको बस भारतको तमिलनाडु सालेम जिल्ला स्थित 44 नम्बर हाइवेमा भारतीय समयअनुसार गए राति 11:55 जाँदा दुर्घटनामा परेको हो। यात्रु अमरनाथ चौधरीका अनुसार कर्नाटकको मधुराई स्थित मीनाक्षी मन्दिर दर्शन गरेर नासिक फर्कने योजना थियो। घाइतेहरूको सालेमकै सरकारी अस्पतालमा उपचार भइरहेको छ। यसैबीच दक्षिणी भारतको केरला कर्नाटकका राजमार्गमै भएको अर्को दुर्घटनामा 19 भारतीय नागरिकले ज्यान गुमाएका छन्। आज सबेरै यात्रुवाहक बस र ट्रक एक आपसमा जुत्दा भएको दुर्घटनामा 25 जना घाइते भएका छन्। आफ्नो स्वार्थ पूरा नभई महिलामाथि एसिड खनाएर ज्यानमाथि नै धावा बोल्ने क्रम रोकिएको छैन। यस्ता आक्रमण रोक्न सरकारका तर्फबाट हुनुपर्ने पर्याप्त पहल भएको त देखिँदैन नै। पीडितलाई क्षतिपूर्ति र पुनर्स्थापनाका लागि सर्वोच्च अदालतले दिएको आदेश समेत कार्यान्वयन गरिएको छैन।
गत भदौमा एसिड आक्रमणमा परेकी 14 वर्षीया मुस्कान खातुनको 7 पटक शल्यक्रिया भइसकेको छ। स्वास्थ्य अवस्था सामान्य भए पनि उपचार भने सकिएको छैन। तर आफूमाथिको घटनाबाट उनी डराएकी छैनन्, बरु आत्मबल बढेको छ। घटनाको केही समय कसरी अनुहार देखाउने भन्ने त्रास रहे पनि अहिले उनमा जस्तोसुकै चुनौतीको डटेर सामना गर्नुपर्छ भन्ने भावना विकास भएको छ। उनले आफू जस्तै समस्यामा पर्नेहरूलाई साथ दिन प्लास्टिक सर्जन बन्ने सपना साँचेकी छिन्।
मेरो चाहिँ डक्टर बन्ने एम छ र प्लास्टिक सर्जरीको डक्टर। अनि त्यसपछि चाहिँ किन बन्ने भनेपछि चाहिँ किनकि अर्कोको कोही मान्छे पोलेर नै आएछ पछि प्लास्टिक सर्जरी गरौँ, किनकि उहाँको पीडा मलाई फिल हुन्छ नि, के हो यो पीडा कस्तो रहेछ, मलाई पनि पहिला यस्तो पीडा थियो, उहाँलाई पनि त्यस्तै पीडा होला भनेर त्यो फिल हुनसक्छ नि, अलिकति उहाँलाई म मोटिभेट दिन सक्छु नि, त्यही भएर डक्टर बन्ने।
नेपालमा 2071-72 यता एसिड प्रहारका 15वटा घटना दर्ता भएका छन्, जसमा 13 महिला र 3 पुरुष पीडित भए। मुलुकी फौजदारी संहिताले एसिड प्रहारका दोषीलाई 5 देखि 8 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर यो सजाय नै अपर्याप्त रहेको पीडितको गुनासो छ।
होइन, म चुप लागेर बस्नु हुँदैन, मैले कानुन बलियो बनाउनु पर्छ भनेर चाहिँ मैले प्रस्तावहरू राखेँ, जसको कारणले गर्दाखेरि चाहिँ पछि न्याय अलिकता भए पनि, जस पहिला हुँदै नभएको कानुन अहिले चाहिँ अलिकता भए पनि भयो।
त्यसो त सर्वोच्च अदालतले 2073मा पीडितलाई क्षतिपूर्ति, निशुल्क उपचार र पुनर्स्थापना सम्बन्धी कानुन बनाउन दिएको परमादेश पनि कार्यान्वयन भएको छैन। जलेका घटनामा उपचार लामो समय चल्ने भएकाले खर्च पनि धेरै लाग्छ।
प्रदेश सरकारबाट 5 लाख रुपियाँ आयो, केन्द्रबाट चाहिँ 3 लाख रुपियाँ आइसकेको थियो। त्यसपछि चाहिँ हाम्रो यो वीरगन्जको जो नगरपालिका हुनुहुन्छ मेयर साहबबाट चाहिँ 3 लाख रुपियाँ आयो। त्यति केही गाह्रो परेको थिएन। फेरि सेकेन्ड अपरेसनमा चाहिँ के भयो कि अलिक गाह्रो नै परेको थियो हामीलाई, किनकि त्यतिखेर हामीसँग त्यो पैसा थिएन। त्यो भेट्न आउनु जाने दाजुभाइहरू चाहिँ 10,000 20,000 50,000 त उहाँले दिनुभएको थियो, त्यो पनि टल्यो। तर अहिले चाहिँ अब अलिक समस्या परिसक्यो।
खास गरी प्रतिशोधका कारण एसिड प्रहारका घटना हुने गरेको अहिलेसम्मका घटनाबाट देखिएको छ। पीडितलाई सहयोगी हुने कार्यक्रमका साथै यस्ता घटना न्यूनीकरणका लागि एसिडको बिक्री वितरणमा कडाई गर्नुपर्ने पनि देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुटेलका साथ सिर्जना बास्तोला र कृपाल गौतम, काठमाडौँ।
नेपाल भ्रमण वर्षलाई लक्षित गरी चैत दोस्रो सातादेखि सञ्चालनमा ल्याउने भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अझै नसकिएकाले पाँचौं पटक म्याद थपको तयारी गरिएको छ। लक्ष्यअनुसार काम गर्नुको साटो म्याद थपिएकाले आयोजनाको लागत भने 6 अर्ब रुपियाँबाट 5 गुणा बढेर 30 अर्ब रुपियाँ नागिसकेको छ।
2074 पुसमै सक्ने लक्ष्यसहित 5 वर्षअघि सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको म्याद अहिलेसम्म 4 पटक थपिसकेको छ। तर लक्ष्यअनुसार काम नभएपछि यही वर्ष मात्र आयोजनाको म्याद 2 पटक थपिसकिएको छ। गत भदौमा सक्ने लक्ष्य पूरा नभएपछि चौथो पटक थपिएको म्याद चैत दोस्रो साता सकिँदैछ। तर अग्नि नियन्त्रण भवनको फिनिसिङदेखि धावन मार्गमा लाइट र अन्य उपकरण जडानको काम सकिएको छैन। चीनमा कोरोना भाइरसको संक्रमण फैलिएको असरस्वरूप उपकरण उतै अड्किएको भन्दै आयोजनाले पाँचौं पटक म्याद थप गरी 3 महिना पर धकेल्ने तयारी गरेको छ। आयोजनाका अधिकारी भने सकभर चाँडो सम्पन्न गर्ने प्रयासमा रहेको बताउँछन्।
उत्पादन भएर ट्रान्सपोर्टेसन हुनको लागि तयारी अवस्थामा रहेका उपकरणहरू चीनबाट आयात गर्नको लागि अलिकति अप्ठ्यारो अवस्था सिर्जना भएको छ भने प्राविधिकहरू आवत जावत गर्नको लागि चाहिँ यो कोरोना भाइरसको कारण अलिकति समस्या सिर्जना भएको छ। यद्यपि सबै उपकरण आइसकेपछि करिब हामीलाई चाहिँ 1 देखि 1.5 महिनाको अवधिमा हामीले विमानस्थल सञ्चालन योग्य भौतिक संरचना तयार गर्ने लक्ष्यका साथ चाहिँ हामीले काम अगाडि बढाइरहेको अवस्था छ।
विमानस्थल निर्माण गरिरहेको चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले कोरोना भाइरसका कारण नयाँ वर्ष मनाउन गएका कामदार चीनमै अड्किएको समेत बताएको छ। लाइट जडानको काम अझै करिब 50% बाँकी छ। सरकारले यो आर्थिक वर्ष 3 अर्ब 33 करोड रुपियाँ बजेट छुट्याएकोमा आयोजनाले 6 महिनामा 14% मात्र खर्च गरेको छ। समग्रमा अझै 14% काम बाँकी रहेकाले थप गर्न लागेको 3 महिनामा पनि विमानस्थल तयार हुन्छ भनेर ढुक्क हुने अवस्था छैन। सरकारी अधिकारी एकपछि अर्को गरी म्याद थपेर आयोजनालाई महँगो बनाउनतिर लागेका छन्।
त्यस्तो नियन्त्रण बाहिरको चिजले पनि आयोजनालाई चाहिँ डिले गराएर लान्छ, भएर लान्छ। संसारका कत्रा कत्रा ठुल्ठुला मुलुकहरूले कति अध्ययन गरेका आयोजनाहरू त टाइममा कम्प्लिट नभएर लागत बढाएका उदाहरणहरू प्रशस्त भेटिन्छ, नभेट्ने होइन। तर यो चाहिँ अपवाद हुनुपर्ने ठाउँमा नियमित भयो के तपाईँको, यो चाहिँ एक्सेप्सन हुनुपर्ने ठाउँमा रुलै भयो। अब हामी कहाँ चाहिँ कुनै आयोजना टाइममा सकियो भने त्यो चाहिँ झन्डै झन्डै अपवाद जस्तो हुने भयो।
2071मा सुरु गर्दा आयोजनाको लागत 6 अर्ब 10 करोड रुपियाँ थियो। अहिले 30 अर्ब 41 करोड रुपियाँ पुगिसकेको छ। राष्ट्रिय गौरव आयोजनाको म्याद विभिन्न बहानाबाजीमा थप्ने प्रवृत्ति सरकारकै लागि घातक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र भैरवा सहकर्मी भुवन पाण्डेका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेप्से परिसूचक लगातार उकालो लाग्दा पनि वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य खासै नबढ्नुको कारण के होला? ए सेयर आपूर्ति धेरै भएर, बी क्षणिक मुनाफा खोज्ने लगानीकर्ता र सी प्रतिफल कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सेयर आपूर्ति धेरै भएरमा 47%, बी क्षणिक मुनाफा खोज्ने लगानीकर्तामा 31% र सी प्रतिफल कम भएरमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको म्याद पाँचौं पटक थप्नुपर्ने अवस्था किन आएको होला? ए व्यवस्थापकीय कमजोरी, बी प्राविधिक जटिलता र सी समयमा काम नगर्ने रोग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भाषा र संस्कृति मुलुकको पहिचान हो, तर सरकारले संरक्षणमा ठोस कदम नचालेकाले धेरै समुदायका मातृभाषा एकपछि अर्को गरी लोप हुने अवस्थामा पुगेका छन्।
नेपाल विभिन्न जात जाति र भाषा भाषीको साझा फुलबारी हो। शुक्रबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन गरिएको कार्यक्रममा विभिन्न जात जातिले गरेको परम्परागत वेशभूषाको प्रदर्शनले सिङ्गो मुलुक झल्कायो। 8 वर्ष अघिको जनगणना अनुसार नेपालमा 123 भाषा बोलिन्छन्। अहिले थप 6वटा भाषा फेला परेका छन्। तर घर व्यवहारमा प्रयोग गर्ने क्रम हराएकाले तथा बसाइँ सराइका कारण कुसुन्डा, दुरा, तिलुङ, काइके लगायत 30वटा भाषा लोप उन्मुख अवस्थामा पुगेका छन्।
बसाइसराईको कारणले एकदेखि अर्को ठाउँमा जाने, रोजगारीको लागि अवसर खोज्दै हिँड्ने अवस्थाले पनि जुन एउटा आफ्नो थाप थलोमा जुन एउटा सामाजिक एउटा जुन एउटा परिवेशमा चाहिँ जुन बस्न नपाउँदा त्यहाँ त्यो ठाउँबाट टाढा हुनुपर्दा र त्यो कारणले पनि यो मातृभाषाहरू लोप हुँदै गएको हो भन्ने मलाई लाग्छ।
आर्थिक सामाजिक कारणका साथै संरक्षणमा सरकारी व्यवस्थाका कारण पनि भाषा सङ्कटमा पर्नुको कारण हो। संरक्षणका लागि मातृभाषालाई विद्यालय तहमा पठन पाठनको माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। साथै जीवन पद्धतिमा अँगाल्न र कामकाजी भाषाको रूपमा प्रयोगमा ल्याउन सम्बन्धित भाषाभाषीलाई प्रोत्साहित गर्नुपर्ने भाषा विज्ञहरूको भनाइ छ।
भाषालाई कामकाजमा कसरी जोड्ने भन्ने प्रश्न आयो। हाम्रा मातृभाषाहरू यदि हाम्रो परिवारमा बोलिएनन्, हाम्रो समाजमा प्रयोगमा आएनन् र हाम्रो आफ्नो जीवनसित हाम्रो पद्धतिमा तिनीहरूको कामकाजको स्थान सुनिश्चित भएन भने भाषाहरूको निरन्तरता नहुन सक्छ। त्यसकारण पहिलो हाम्रो एउटा ध्यान जानुपर्ने भनेको हाम्रा भाषाहरूको प्रयोग विस्तार कसरी गर्न सकिन्छ भन्ने यहाँहरूले त्यो जुन चाहना राख्नु भएको छ त्यसलाई हामी सबै मिलेर निरन्तरता दिनुपर्ने र त्यसलाई अझ विस्तार गर्नुपर्ने त्यो आवश्यकता छ।
वर्षमा एक दिन एक मातृभाषा दिवस मनाएर पन्छिने भन्दा सरकारको ठोस कदम भाषा संरक्षणका लागि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज। हामीले सुनसरीको धरानमा भेला भएका प्रदेश 1 का प्रशिक्षार्थी फुटबल रेफ्रीहरूलाई सोधेका छौँ, दक्ष रेफ्री उत्पादनका लागि कसले के गर्नुपर्ला?
जनताको आवाज।
सिकाउनु भन्नुभएको नियमहरू, रुल्सहरू पालना गर्नुपर्छ।
प्रशिक्षण लिनेहरूले नै अब मेहनत गर्नुपर्छ।
एन्फाले नै होइन, दक्ष ट्रेनरहरूबाट, इन्स्ट्रक्टरहरूबाट अब हामी जस्तो युथहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्यो होइन। अब त्यो ट्रेनिङ चाहिँ सही ढङ्गले सही ठाउँ सबैतिर पुग्नु पर्यो।
प्रशिक्षकले प्रशिक्षण दिएर मात्रै हुने कुरा नि होइन, आफूले पनि मेहनत गर्नुपर्ने हुन्छ।
आफैले पनि ध्यान दिनुपर्ने कुरा हो होइन।
रेफ्रीले पनि त्यसको गल्ती गरिदियो भने त्यसलाई चाहिँ सङ्घले चाहिँ कारवाही गर्ने पनि हुनु पर्यो।
प्रदेशमा भयो होइन, जिल्लामा पनि यस्तै प्रशिक्षण राख्नुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुनै पनि प्रतियोगितामा उत्कृष्ट हुँदा दिइने पुरस्कार र प्रोत्साहन तत्कालै पाउनु नेपाली खेलाडीका लागि नौलो भइसकेको छ। कतिसम्म भने अहिलेसम्मकै ठूलो सफलता मानिएको 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीले समेत उधारोमै चित्त बुझाउनु परेको छ। साग सकिए लगत्तै पदक विजेतालाई रकम घोषणा त गरियो, तर 2.5 महिनासम्म पनि खेलाडी खाली हुँदा भएको आशा र उत्साह पनि मर्दै गएको खेलाडीहरू बताउँछन्।
अब दिदीले त्यस्तो बाहिर विदेशमा बसेर मेरो लागि भनेर अब यत्रो दुःख गरिदिनु भएको छ, अनि त्यही भएर मैले चाहिँ मेरो आफ्नो कर्तव्य पनि गर्नुपर्छ, मेरो मम्मीलाई गरेर देखाउनुपर्छ। अब मैले घर बनाउँछु मम्मी भनेर नै म अब साफ गेम खेलेर म घर बनाउँछु भनेर मम्मीलाई भनेको थिएँ। मैले अब आएको अब सम्मानको पैसाहरूले म के होइन मेरो घरै बनाउँछु भनेर मैले त्यही त्यो उसले आएको थिएँ, घर पनि बन्छ।
मङ्सिर 23 गते सागमा नेपाललाई 48औं स्वर्ण जिताएपछि जुडो खेलाडी पुनमको अभिव्यक्ति हो यो। वैदेशिक रोजगारीमा गएकी दिदीले किनेको जग्गामा स्वर्ण जिते बापत आउने पैसाबाट घर बनाउने उनको सपना थियो। सरकारले साग सकिएको भोलिपल्ट नै स्वर्ण विजेतालाई पुरस्कार स्वरूप 9 लाख, रजत विजेतालाई 5 लाख र काँस्य विजेतालाई 3 लाख रुपैयाँ दिने घोषणा गरेपछि पुनम जस्ता अन्य खेलाडी पनि उत्साहित भए। एकै विधामा दुईभन्दा बढी स्वर्ण जित्ने व्यक्तिलाई 11 लाख र टिम इभेन्टमा स्वर्ण जित्ने खेलाडीलाई जनही 5 लाख दिने घोषणा भएको थियो। त्यतिखेर अनेकन सपना बुनेका खेलाडीले आफ्नै उपस्थितिमा प्रधानमन्त्रीले गरेको घोषणा कार्यान्वयन नभएपछि आशा र उत्साह नै मर्दै गएको बताएका छन्।
मेरो चाहिँ अब घरमा चाहिँ धेरै समस्या छ, किनभने हाम्रो घर पनि छैन, जमिन पनि छैन नि त। त्यही भएर मैले सोचेको थिएँ अब त्यहाँबाट दिएको पैसाले चाहिँ म धेरै अब पुग्न त पुग्दैन त्यो पैसाले, तैपनि अब थप गरेर के गरेर चाहिँ घर बनाउँछु, जमिन किन्छु भनेर सोचेको थिएँ। अब त्यस्तो के हो छैन, दिएनन्, अब त्यस्तै हो।
तर प्रतियोगिता सकिएको 2.5 महिना हुँदा पनि सागमा 51 स्वर्णसहित 206 पदक जितेका खेलाडीले अहिलेसम्म पुरस्कार रकम पाउन सकेका छैनन्। अहिलेसम्म उधारोमै चित्त बुझाउन बाध्य खेलाडीलाई सरकारले भने प्रक्रियागत अल्झन भन्दै अझै केही समय लाग्ने बताएको छ।
त्यो डकुमेन्ट पनि हामीलाई प्राप्त हुनुपर्थ्यो। सबै खेलाडीहरूको जम्मा गर्नका लागि अलिकति समय पनि लागेको अवस्था थियो। यी सबै प्रक्रियाहरू पुरा गरेर फेरि अर्थ मन्त्रालयबाट पनि हामीले सहमति लिनुपर्ने भएका हिसाबले पनि यी प्रक्रियामा काम अगाडि बढी नै रहेको छ। थोरै समय ढिला देखिएको भए पनि सारमा यो त्यति ढिलाइ होइन।
खेलकुदको व्यावसायिक विकास हुन नसक्दा खेलाडीले अझै पनि खेलेरै जिउने अवस्था छैन। त्यसैले खेलाडीको मनोबल बढाउने भनेको पुरस्कार रकम नै हो। तर सरकार नै खेलाडीको भावनाको ख्यालै नगरी उधारो घोषणामा रमाउन थालेपछि कसको विश्वास गर्ने र कुन मनोदशा लिएर आगामी प्रतियोगितामा मैदानमा उत्रने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी तेजसिंह मुस्कान र क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।
झापामा जारी शताक्षी गोल्ड कपको उपाधिका लागि मच्छिन्द्र र थ्री स्टार बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा मच्छिन्द्रले आर्मीलाई 2-0 गोलले हराउँदै फाइनलमा स्थान बनाएको हो। झापाको झिलझिलेमा भएको खेलमा आर्मी एक साताको फरकमा दोस्रो पटक मच्छिन्द्रसँग पराजित भयो। ए डिभिजन च्याम्पियन मच्छिन्द्र र उपविजेता आर्मी बीचको खेल रोमाञ्चक बने पनि आर्मीको फिनिसिङ केही कमजोर रह्यो। खेलको 21औं मिनटमा मचिन्द्रले रेजिन सुब्बाको गोलमा अग्रता बनायो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको मचिन्द्रले दोस्रो हाफमा थप एक गोल गरेको थियो। खेलको 73औं मिनटमा मचिन्द्रले उपहार गोलमा अन्तर 2-0मा पुर्यायो। मचिन्द्रद्वारा विशाल राईको प्रहारलाई रोक्ने क्रममा विकास खवासले आफ्नो पोस्टमा गोल गर्न पुगे। त्यसपछि आर्मीले खेलमा फर्कन हर प्रयास गरे पनि सफल हुन सकेन र सेमिफाइनलबाटै बाहिरियो। फाइनल खेल आइतबार हुनेछ। यसअघि थ्री स्टारले घरेलु टिमलाई 3-0 3-1 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। सर्लाहीको बागमती एफसीलाई हराउँदै भारतको कञ्चनजङ्घा फुटबल क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा भएको खेलमा कञ्चनजङ्घाले बागमतीलाई टाई ब्रेकरमा 4-2 गोलले पराजित गर्यो। निर्धारित 90 मिनट गोलरहित बराबरी भएको खेलको टाई ब्रेकरमा कञ्चनजङ्घाका गोलकिपर निगम सिंहले उत्कृष्ट प्रदर्शन गरे। बागमतीका लागि आङ दोर्जे लामा, विपिन मगरले गोल गर्दा अनिल मगर र सोनम बमजङको प्रहारलाई कञ्चनजङ्घाका गोलकिपर निगमले बचाए। कञ्चनजङ्घाका लागि अभिषेक दर्जी, निवस राणा, छिरिङ तामाङ, अभिषेक आलेले गोल गरे। प्रतियोगितामा भोलि एपिएफ र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।